1.5 घन्टामा धेरै चर्चा हाम्रो भयो। यो क्षेत्रको परिस्थिति, हाम्रो दुःख व्यथा, हामीले जुन चाहिँ हाम्रो दुःख यो क्षेत्रमा छ हैन, यो सबै बताए। लामो कुरा भयो। हाम्रो क्षेत्रको इतिहास अनि हाम्रो आइजिजिएफ को इतिहास, हाम्रो पार्टीको इतिहास, साह्रै एउटा एजिटेसन 86 देखि लिएर 2007, 13 र 17 को इतिहास उहाँले एकदमै राम्ररी सुन्नुभयो। अनि त्यही भने यो पटक पटक डिजिएचसी त्यो नचलेर फेरि डिजिएचसी गो ब्याक भन्ने नारा, त्यहाँदेखि फेरि जिटिए 2011मा साइन गरेर 12मा स्थापना भयो। आजको दिन 3.5 वर्ष, यत्रो 14-15 वर्ष पछि फेरि जिटिए को लथालिङ्गैपना, अब अहिले फेरि अर्को एउटा सेटअप भन्ने चाहिँ नभएर चाहिँ टाइम लागोस् है, कुनै इलेक्सनको हतार छैन। उहाँले पनि स्पष्ट भन्यो कि सिन्सियरली गभर्मेन्ट अफ इन्डियाले यहाँको जुन चाहिँ परिस्थिति छ, उहाँ इन्टरलोक्युटर साहब त एक्जाम गर्दाखेरि, आइपिएसको एक्जाम गर्दाखेरि त्यस्ता पनि गोर्खाल्यान्डको एजिटेसनको विषयमा उहाँले सिकेको अरे, उहाँले एक्जाम दिएको अरे। 40 वर्ष पछि पनि आजको दिनमा त्यही इस्युको विषयमा यहाँ उहाँ आइरहेछ। अनि हाम्रो जातिको माग जुन चाहिँ हामीले हर दिन हाम्रो गरिबी, हाम्रो लथालिङ्गै, हाम्रो यो क्षेत्र देख्छौँ अनि छिमेकी राज्य जहाँ चाहिँ हामीसँग टाँसेको छ सिक्किममा हैन, हामीले त्यहाँ उन्नति देख्छ। अनि हामीलाई पनि सिक्किम राज्य जस्तो आफ्नो छुट्टै राज्यले मात्रै हाम्रो आस्था भरोसा हैन, यो अनि पर्मानेन्ट सल्युसन चाहिँ हाम्रो लागि चाहिँ सेपरेट स्टेट भनेर मैले कुरा पनि राखेँ। अनि सँगसँगै एउटा इलेक्टेड पार्टीको चिफ त हो, तर इलेक्टेड एउटा सभासद पनि भएर आजको दिनमा जिटिए को 3.5 वर्ष भइसक्यो, अब 1.5 वर्ष मात्रै छ है। उहाँले 2 वर्ष भन्छ तर 16 महिना मात्रै छ। 2017 को जुन, 2027 को जुन भनेपछि अहिले 15 महिना 16 महिना छ। अनि 3.5 वर्षमा पनि हाम्रो अफिसियल मिटिङ भनेको 3 चोटि मात्रै भयो। अब कुनै बाढ कुनै त्यसमा इमर्जेन्सी मिटिङ हामीले नै रिक्वेस्ट गरेर मात्रै हुन्छ। जिटिए को मिटिङ भन्ने बित्तिकै कुनै नेचुरल डिजास्टर भयो भने मात्रै हुन्छ इमर्जेन्सी मिटिङ, जहाँ चाहिँ प्रमुख पनि त्यहाँ 5-10 मिनट पनि बस्दैन। जुन चाहिँ प्रकारको भ्रष्टाचार यो जिटिए नै राम्रो तरिकाले चलाएको भए, यसको पावर एन्ड फङ्सन स्टेट गभर्मेन्टले जुन चाहिँ 2011 को अग्रिमेन्ट अनुसार दिएको भए, अनि हाम्रो प्रमुखहरूले यो हृदयबाट सिस्टम्सहरू इन प्लेस बनाएको भए आज धेरै अवस्था राम्रो हुन्थ्यो हाम्रो जातिको, हाम्रो चिया बगानको है। सो यो सबै समग्रमा कुरा गरे। अनि विशेष चाहिँ के भने भन्दा यो गोर्खाल्यान्डको मुद्दामा चाहिँ पोलिटिकल पार्टिजहरूले मात्रै नेतृत्व गर्नु चाहिँ हुँदैन, सबै स्टेक होल्डर्सहरू हैन, अनि स्पेसली जो चाहिँ इलेक्सनमा लड्ने आफ्नो व्यक्तिगत पार्टीको एउटा चाहना हुँदैन। अनि हालैमा मैले कुरा गरेँ हाम्रो एउटा संयुक्त मञ्च पहाड तराई डुवर्सको हाम्रो लयर साहब प्रभाकर देवान सँगसँगै अन्य पोलिटिकल पार्टीहरू जोडेर बनाएको छ। उहाँलाई पनि योपालि नै एउटा समय नभए दिल्लीमा भेट्ने एउटा अपोइन्टमेन्ट दिने कुरा गरे। किनभने संयुक्त है प्रभाकर देवान अनि अन्य जो त्यहाँ नेतृत्व गर्नुहुँदैछ उहाँहरू इलेक्सन लड्नु छैन नि, उहाँहरू लालकोठी भोलि जेसुकै आओस् त्यहाँ बस्ने छैन नि। सो उहाँहरूलाई हतार हुँदैन, 86को जस्तो हतार साइन गर्ने पिस अकर्ड हतार हुँदैन नि। एउटा लङ टर्म सल्युसनको लागि चाहिँ यो संयुक्त मञ्चलाई पनि तपाईँहरूले भेटेर हाम्रोबाट चाहिँ यो गोर्खाल्यान्डको सब्जेक्ट चाहिँ हामी आइजिजे भएर नेतृत्व गर्ने होइन, हामी पोलिटिकल पार्टी हो, भोलिको दिनमा इलेक्सन पनि लड्छौँ, हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ हुनसक्छ नि त पोलिटिकल पार्टीको, तर यस्तो एउटा सिभिल सोसाइटी सँगसँगै पोलिटिकल पार्टी पनि त्यसमा सामेल भएर चाहिँ एउटा एकताको यो दीर्घकालीन मागको टाइम लागोस्, 1 साल 2 साल 3 साल चर्चा, मैले त्यो चाहिँ कुरा राखेँ। अर्को जिटिए र डिजिएचसीमा हामी भारतमा हो भने डिजिएचसीमा पनि यो 100 पोइन्ट रोस्टर किन आजसम्म लागेको छैन? Are we not a part of India? जिटिएमा पनि सेड्युल कास्ट ट्राइब्सहरूको लागि किन चाहिँ यो रोस्टर मेन्टेन गरेको छैन? किनभने भारत हो भने अरू प्रान्तमा, सिक्किममै होस्, सिलगढीमा होस्, अरू सबै यो सरकारी त्यसमा यो हुन्छ, उहाँहरूलाई पनि हेरिदिने। किनभने आउँदो दिनहरूमा जे यहाँ एउटा सरकारले के गरिदिन्छ उहाँहरूको पनि त्यसमा चाहिँ सौभाग्य हुनुपर्छ भनेर मैले स्पष्ट राखेँ। चिया बगानको 200 रुपियाँको दुःख अनि मिनिमम वेजेस आजसम्म लागेको, अनि यसमा मैले एउटा व्हाइट पेपर पनि आउँदो दिनमा बुझाउँदैछु। अनि आइजिजेएफ पार्टीले फेरि इन्टरलोकेटर साहबलाई आउँदो दिनमा दिल्लीमा अनि यो संयुक्त मञ्चले आउँदो दिनमा उहाँहरूको डकुमेन्ट्सहरू, हिस्टोरिकल डकुमेन्ट्स सँगसँगै सल्युसन्स लिएर उहाँलाई दार्जिलिङमै दिल्लीमै आउँदो दिनमा भेट्छ भनेर हामीले तय गर्यो। अनि अपोजिसन मेम्बर्स अफ जिटिए जहाँ चाहिँ म पनि छु अनि हाम्रो पार्टी एउटा प्रिन्सिपल अपोजिसन बेन्चमा छ, विनय दाजुहरू पनि छ, अन्य छ है, उहाँहरूको पनि कुरा सुनिदिने, जहाँ चाहिँ आजको दिनमा सरकारको पैसा कसले पैसा दिएको भने यसको रिभ्यू, यसको हर हिसाब है, ट्याक्स पेयर मनी, गभर्मेन्ट पैसा हो भने यसको रिभ्यू, हर हिसाब होइन, एउटा सेन्ट्रल अडिट पनि हुनुपर्छ आजको दिनको लागि। किनभने यो भ्रष्टाचार अनि सिस्टम फेलियर जुन चाहिँ आज छ, यसले चाहिँ त्यो हाम्रो मान्छेहरूमा त्यो हृदयबाट भित्रबाट जिटिएमा आस्था विश्वास हराएको छ, त्यो भ्रष्टाचारको गुण भनिरहेछ है। मैले कुरा गरेँ यहाँको जुन चाहिँ काम हुन्छ जिटिएमा होइन, त्यत्रो सालसम्म कन्ट्र्याक्टरहरूको, सानसानो कन्ट्र्याक्टरहरूको आजसम्म वर्क डन भनेर लथालिङ्गै, यो सिस्टमै होइन नि त। वर्क डन गर्यो, 9-10 साल भयो उहाँले पैसा पाएको छैन। जहाँ चाहिँ प्रमुखहरूको अलिकति स्टेक होल्डर हुन्छ, आफू कहाँ कनेक्सन भएको हुन्छ, उनीहरूको ठुल्ठुलोहरूको बिल मात्रै गएर सानसानोहरू डिप्रेसनमा पुगिसक्यो। सिस्टम कम्प्लिट पेमेन्ट र डेभलपमेन्ट वर्कको पनि लथालिङ्गै छ। यो समग्रमा कुरा गरे नर्थ इस्टको, किन चाहिँ नर्थ इस्ट चाहिँ अलिपुरद्वारदेखि बोडो ल्यान्डसम्म छ, अलिपुरद्वार, जलपाइगुडी, कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, तराई, डुवर्स चाहिँ जम्प गरिकन फेरि सिक्किम चाहिँ नर्थ इस्ट छ। उहाँ छक्कै पर्नु हुँदै थियो, पक्का हो, किनभने हाम्रो यो फ्रन्टियर स्टेट हो, बर्डरिङ स्टेट, भुटान, बङ्गलादेश, यो सबै बर्डरिङ स्टेट्समा चाहिँ नर्थ इस्टको जुन चाहिँ डोनरको पैसा छ सिक्किमपट्टि जान्छ, नर्थ इस्टपट्टि जान्छ। तर हामी पनि त्यही रियालिटीमा छौँ। तर हामीलाई चाहिँ किन जम्प गरिकन सिक्किममा, अनि जुन चाहिँ स्टेट गभर्मेन्टको स्टेप मदरली ट्रिटमेन्ट, जुन चाहिँ जिटिएलाई डिपार्टमेन्टहरू जुन चाहिँ लेटर एन्ड स्पिरिटमा 2011मा दिनु पर्थ्यो, टौजी डिपार्टमेन्ट भनौँ, ट्राफिक इत्यादि, जुन चाहिँ हाम्रो मानिसको एजुकेसन, हायर एजुकेसन, यो इम्प्लोइमेन्टहरू जुन चाहिँ अड्किरहेको छ हाम्रो एजुकेसन सिस्टममा, कम्प्लिट सिस्टम फेलियर चाहिँ because number 1 state गभर्मेन्टको स्टेप मदरली ट्रिटमेन्ट अनि हाम्रै नेताहरूको भ्रष्टाचार र लम्पसारले गर्दाखेरि हाम्रो जातिले दुःख पाइरहेछ भनेर 1.5 घन्टा उहाँसँग कुरा गरेँ। किन उहाँले टाइम दिनुभयो, त्यसको लागि म धन्यवादी छु। एउटा पोलिटिकल पार्टीको प्रमुख भनेर मलाई टाइम दिनुभयो। अनि अब 3 बजीमा अपोजिसन लिडर्स इन the जिटिएलाई भेट्दैछ। अनि उहाँले प्रभाकर सरको जुन चाहिँ सङ्गठन, जुन चाहिँ हामी पनि सबै स्टेक होल्डर्ससँग संलग्न छ, गोर्खाल्यान्ड अनि यो माटोको डिमान्ड अनि हाम्रो जातिको डिमान्ड चाहिँ उहाँहरूले नै एउटा प्रमुख भूमिका खेल्नु पाओस् भन्ने मैले माग राखेँ।